नमस्कार सबैजना। हुन त मलाई जस्तै धेरैलाई यो कौतूहलता भएको होला कि राजेन्द्र बानिया, टीकाराम यात्रीहरू जस्तो धुरन्धर पत्रकारहरूले किन रास्वपाको विरोधीहरूलाई र अथवा रास्वपा छोडेर गएकाहरूलाई, रबि लामिछानेको विरोध गर्नेहरूलाई, रबि लामिछानेको अस्तित्व नस्वीकार्नेहरूलाई मात्रै खोजी खोजी इन्टरभ्यू लिन्छन् भन्ने कुरामा मलाई जस्तै तपाईँहरूलाई पनि कौतूहल भएको होला भन्ने मलाई लाग्छ क्या। किनभने पहिला पनि यी टीकाराम यात्रीले एकजना चाहिँ त्यो हुन नसकेको महामन्त्री भन्छु म, यो मुकुल ढकाल भन्ने मान्छेलाई चाहिँ लगेर दुनियाँदारी रबि विरुद्धको चाहिँ क्वेसन गरेर पासपोर्ट लगायतका कुराहरू गरेर पुरै उ गर्न खोजेको थिए होइन। अनि उसले चाहिँ पुरा भएको नभएको हाउडी हाउडी कुराहरू चाहिँ जनतामा भ्रम छर्न खोजेको क्लियर थियो त्यहाँनिर। अनि यिनीहरूले यस्तो मान्छे खोजी खोजी लान्छन् अनि खोजी खोजी लगेर इन्टरभ्यू लिन्छन्। आज पनि टीकाराम यात्रीले सन्तोष परियारलाई चाहिँ लगेर चाहिँ इन्टरभ्यू दिएको भनेर उनले स्ट्याटस हालिरहेछन्। अब इन्टरभ्यू चाँडै आउँछ भन्दैछन्। के भ्युवरको लागि मात्रै इन्टरभ्यू लिने हो कि तात्विक एउटा हल निकाल्नका लागि हो कि के हो त टीकाराम यात्रीको चाहिँ मूल उद्देश्य भन्नेमा पो प्रश्न आयो त अहिले। किनभने हुन त मुकुल ढकाल र चाहिँ सन्तोष परियारको तुलना चाहिँ हुन सक्दैन। मुकुल ढकाल चाहिँ एउटा पागल जस्तै लाग्छ मलाई चाहिँ। सन्तोष परियार चाहिँ त्यस्तो होइनन्। सन्तोष परियार चाहिँ बढी चाहिँ हुन त ऊ अलिकति बौद्धिक शून्य पनि, लास्टमा जे भने पनि ऊ चाहिँ अलिकति स्वार्थी नै, अलिकति अपर्चुनिस्ट नै देखियो है। त्यो चाहिँ कसैले नकारेर नकार्न सकिँदैन, त्यो देख्दा थाहा हुन्छ। हुन चाहिँ उनले रबि लामिछाने मात्रै हो र म चाहिँ को हुँ, म चाहिँ ठुलो मान्छे होइन र मैले यत्रो श्रीलङ्का पढेको यताउति भन्ने होला। त्यस्तै तोसीमा कार्कीलाई पनि म डक्टर हुँ नि हेनतेन भन्ने होला। तर म स्पष्ट भन्न चाहन्छु, रबि लामिछानेलाई वर्ल्डले चिनिराख्दाखेरि पनि तिमीहरूलाई कसैले चिनेको थिएन। यो कुरा चाहिँ स्वीकार्नुपर्छ। र यी पत्रकारहरूले पनि यसरी चाहिँ रबि विरुद्ध बोल्ने मान्छेहरूलाई खोजी खोजी लगेर इन्टरभ्यू लिनुभन्दा रबि किन चाहिँ फँसेका छन्, त्यसको चाहिँ मेन चाहिँ प्रब्लम चाहिँ के हो, यहाँ न्यायाधीशहरू चाहिँ भागभन्डामा परेर चाहिँ काङ्ग्रेस एमालेको माओवादीको न्यायाधीश भएर चाहिँ रबिलाई रोकिराखेको हो भन्ने कुराको खोजी अनुसन्धान गर्नुको साटो चाहिँ नि यी मान्छेहरू खोजी खोजी लगेर इन्टरभ्यू गर्नु चाहिँ राम्रो भएन। अस्ति पनि गणेश कार्कीलाई लगेर राजेन्द्र बानियाले यो इन्टरभ्यू लिनु चाहिँ उसको भ्युवरको लागि राम्रै थियो होला, तर जनताले चाहिँ राम्रो मानेका छैनन् है।